अहिले होस् अझ गइसक्यो उहिलेको कुरा।
उहिले नि मातृका प्रसाद कोइरालाले विशेष प्रसाद कोइरालाले गरेको कुरादेखिको लिएर
मातृका बिपी गिरिजा त हो नि, ए कुरा नउठ्नु मसँग गर्नुहोस् यहाँ भोप्याएर खेल्दा त्यो किताब मसँग इतिहास साथै किताब लिएर लाएको छु, हजुरले छर्लङ्ग पढ्नु पाउनुहुन्छ। म यस्तो छर्लङ्ग देखाइन्छु।
होला होला हुनसक्छ, तर तपाईँको कुरा मलाई मन परेन।
हजुरले किन मन गर्नु न?
त्यो
हजुर कमिसनर छ, म कता कता राजवादी भइसकेँ, म कोही पनि होइन।
तपाईँ काङ्ग्रेस हो? यत्रो उमेरमा पनि कोही पनि होइन भने तपाईँ खत्तम मान्छे हो। यत्रो उमेरमा तपाईँ भनेको मेरो बुवा सरको मान्छे हो।
खतम र
म यो पार्टीको हो भनेर भन्नु पऱ्यो नि त, होइन? यो पार्टीको हो म, यो काम गरेँ मैले भन्नु पऱ्यो नि त। खोइ त अनि त्यो कुरा हुन्छ।
काम गरे भन्ने कुरा इतिहास पढ्नुहुन्छ भने त मेरो गाउँको इतिहासलाई हजुरले भन्यो भने अचम्म लाग्छ। हेर्नु यो अस्ति आउने कसैले भन्छ ठकुरी बुवा उठेपछि जीवन अरूले च्याउनु नपर्ने। म 17 वर्ष भनेको मतलब हजुर हजुर 5 या 15 वर्ष मैले चलाएको हुँ।
गाविस अध्यक्षदेखिको लिएर प्रधान पञ्चदेखिको लिएर
हेर्नुहोस् है, यस्ता खाने पानी धारा पाती कौवा
अनि हजुरको कार्यकालमा हजुरले चाहिँ त्यो ठाउँको लागि केसम्म गर्नुभयो त?
त्यही हो होइन।
केसम्म विकासको लागि चाहिँ के गर्नुभयो?
विकासको लागि के दबाई डाँडा थियो एउटा, हेर्नु है, उनीहरू धारा पानी बोक्न जान गाउरी बोकेर जान लाइन बस्थे। उहाँहरूले भन्नुभयो बुवा मलाई यति मात्र हो भनेको। भोलिपल्ट स्थानीय विकास मन्त्री कमल थापा, हेर्नु है,
होइन, समग्रमा भन्नुपर्दा हजुरले के गर्नुभयो त त्यहाँ? केसम्म गर्नुभयो त?
त्यति हो। जुन ठाउँमा अभाव छ त्यो ठाउँमा विकास गर्छ, त्यो ठाउँमा मैले नमिल्ने भने मिलेन भने हजुरले गर्ने अब के भयो त अब?
अह, तपाईँ भनेको कुरै मिलेन। यस्तो हजुरले समग्रमा भन्नुपर्दाखेरि छुवाछुतको एउटा प्रचलन हटायो भन्नु न, छुवाछुतको प्रचलन हटायो भन्नु न त्यहाँ,
होइन नै मैले छुवाछुतको प्रचलन त भन्नुहुन्छ भने मैले त्यो
त्यो भन्नु नि त। अनि त्यो पो कुरा मिल्छ त।
हेर्नुहोस्, अब त्यो दबाई डाँडा धारा हाल्दा है पानी झारियो, हर पानी झारेपछि एउटा जमिनी
पानी झारियो, पानी लिन आए,
पानी लिन आएन, राजा चिया बनाउँछु ल बना होइन, बना बना त भयो नि।
अँ अँ अँ
अब घरभित्रको त रक्सी पनि रहेछ, मासु पनि रहेछ, कुखुरा पनि दुनियाँ भोज अन्डा है, ल ले खाइ है, खाएर गएपछि मलाई के भन्नु दाइले, ए दाका खबरदार मलाई मतलब छैन भाइ, त्यो मतलब छैन मलाई, दमै हामी पढिचामीको जोसेको होस् हो, मेरो
सबै ठिक छ, रेडी छ। अँ
जम्मा भनेको दुईटा हुन्छ है बा, हो किन?
इच्छा भयो हो, मलाई इच्छा लाग्यो खाइदिएँ, बना चाहिँ खाइदिएँ हो,
हो हो, जम्मा दुईटा मात्रै हुन्छ, जाँच भागको
बनाएको छु खाइदिएँ, के फरक पऱ्यो
बुढाले
फरक।
मलाई?
घुमाइफिराई छुवाछुतको प्रचलनको कुरा
के आज हेर्नुहोस्,
म त
हटाउनु खोज्यो भन्ने कुराहरू के, अरू
आजसम्म भन्नुहुन्छ नि ठकुरी होइन
कामै हो।
केही भन्दा केही पनि होइन।
भने कोही फाँसफिसीले भन्न सकोस्।
बुढाले भन्नु खोजेको त्यही हो कि।
म यहाँ जनै लाएर हिँडेको छु हेर्नु, तर यो जनै यो मैले त्यही भन्दा यो जनाइको मात्रै मलाई सम्बन्ध भएन कि है, इष्टमित्रको सम्बन्धमा हजुर
ए बाबा, जनाइको कुरा आएन नि, जनाइ कसले लाउँछ? ल एउटा कुरा बा, हजुरलाई म के सोध्नु पर्यो भने जनाइ किन लाइन्छ त?
यो परम्पराको चलन हो हजुर है।
होइन, त्यसको महत्त्व के छ त?
हाम्रो त्यसको महत्त्व भन्ने कुरो चाहिँ अब हामीले के गरे यो लगाइरहेका छौँ, लाउने चिज हो, लायौँ होइन।
होइन, मतलब संस्कारमा परम्परामा यो जनाइको महत्त्व यस्तो हुन्छ भन्ने हुन्छ नि त एउटा कुरा, होइन? त्यो के हो त?
त्यो त तपाईँहरूले पाउने पाउनु, हामीले पाउने लायो।
किन होइन लाउनु भयो, किन लाउनु भयो त यो जनाइ किन लाउनु भयो र यसको महत्त्व के छ त्यो भन्नु पऱ्यो क्या, स्पष्ट गरौँ।
यसको महत्त्व चाहिँ सुन्नुहोस् सर है, हामीलाई जब 8 वर्ष लाएर 8 वर्ष 9 वर्ष या 10 वर्ष लागिसकेपछि है, बाबुआमा हाम्रो संस्कृति अनुसार अब अघि मैले हजुरलाई बिन्ती चढाइसकेको छु है, अब जाजरकोटी साई, मुसिकोटी हामी सिंह होइन, अब गोर्खाली वासा राजाहरू उहाँहरूले व्रतबन्ध गर्दाखेरि जनै लगाएपछि ब्राह्मण राखेर व्रतबन्ध गरेपछि यो चोखो प्योर ठकुरी भन्न खोजेको रहेछ है।
हजुर हजुर, किनभने सबैले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा यो पनि छ नि त। जनाइ किन लाइन्छ त, होइन? हजुर हजुर, होला होला होला,
अब फेरि एउटा कुरा हेर्नुहोस् है, अब यो कुरो म काँधमा फाल्न चाहिँ चाहन्न कहिले पनि। जसरी मलाई पुर्खाले बस्यो म त्यो ग्रहण गर्न चाहन्छु म।
त्यही त, त्यसको महत्त्व के छ त भन्ने कुरा चाहिँ मेरो लाग्छ कि।
हेर्नु ओ यसको महत्त्व भन नै किन यसको महत्त्व जाति सुन्नुहोस् अब सुन्नुहोस्, अब यहाँ जाति के हो भन्यो, जाति त हो भन्यो, जाति त भनेको त हजुर पनि जात, हजुरले काट्यो भने रगत आउँछ, मलाई काट्यो भने रगत आउँछ।
जस्तो कि बाहुन ठकुरी छेत्री सबैले लाउँछन् होइन? त्यो मेरो त्यो क्वेसन होइन के बाबा, जनै किन लाइन्छ पहिलो कुरा म बाहुनहरूलाई पनि सोध्छु होइन, छेत्री सबैले
यो त हाम्रो परम्परा हो हजुर।
परम्पराले मान्दैन बाबा, त्यो जनैको के महत्त्व, जनैको महत्त्व के हो त?
अनि के गर्छ तपाईँहरूले पाउनु पर्थ्यो नि त, किन नपायो भने? हजुरहरूले खोजेर पाइने कुरा हो यो।
जनैको महत्त्व के हो त? त्यो कुरा भन्नु पर्यो के?
जनाइको जनाइको
जनै किन लाइन्छ त? यो महत्त्व, यसको महत्त्वपूर्ण कुरा के हो त भन्ने कुरा हामीलाई चाहिँ चाहिन्छ के?
होइन
मेन कुरा त्यो।
यसको महत्त्वपूर्ण कुरो भने के लिम्बू सर मर्जी भइसिन्छ भने है, हामीले मानौँ हाम्रो जन्मजात या के जात होला, छेत्री बाहुन ठकुरी होइन, हामीहरूले चाहिँ अब चार जात 76 वर्षमा वर्णमा हामी जन्मिएको हुर्केको नेपाली हौँ होइन।
हजुर।
यसमध्येमा गोर्खालीबाट जति जन्मिया हुर्किया छौँ, जे जसो जात जाति बनाए नि, अहिले दुई जाति भने हो पनि, त्यो आइमा र लोग्ने मान्छे दुई जात हो।
दुई जात त हो।
तर एक मिनट।